से मैं बलवान, बाबा तू मेरा भगवान, तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा मेरे।
हेलो साथीहरू, गुड मर्निङ। आज हामी यहाँ होटल पौवामा आएका छौँ परिवार भएर। आज छोराको प्रेजेन्टेसन छ यहाँ डक्टरहरूको। सो म पनि, हामी परिवार पनि आउन पाइन्छ भनेर हामी यहाँ आएका छौँ। आज छोराको प्रेजेन्टेसन हेर्न पर्यो। दामी रहेछ होटल पौवा त। सानो सानो चिटिक्कको रहेछ।
आज प्रेजेन्टेसन बनाइरहनु भएको छ। हामी होटल पौवामा छौँ।
हाम्रो रनिङको भाइ के हो, के गर्नु छ?
एकछिन, एकछिन।
हो।
कसरी तयार गर्नु भएको छ, त्यसरी चाहिँ प्रस्तुत गरिदिनु लागि अनुरोध।
हिजो सुरु भएको थियो, 2 दिने कार्यक्रम सुरु भएको थियो। यस कार्यक्रमको प्रशिक्षकज्यू अनि सम्पूर्ण स्वास्थ्यकर्मी ज्यूहरूमा चाहिँ म मुक्ताई स्वास्थ्य चौकीको अनमी कुशलम सचेतनबाट नमस्कार भन्न चाहन्छु। म चाहिँ हिजो क्लास रिभ्यू गर्न गइरहेको छु। हिजो चाहिँ हाम्रो सबभन्दा अगाडि 10 बजे क्लास स्टार्ट भयो। त्यसपछि चाहिँ इन्ट्रोडक्सनको कार्यक्रम सुरु भयो। त्यस पश्चात चाहिँ हाम्रो अर्जुन सरले यस कार्यक्रमको उद्देश्य प्रस्ताव दिनुभयो। त्यस पश्चात
प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ कस्ता केसहरू आउँछ, केस बेसमा पनि हामी डिस्कसन गऱ्यौँ। आशा छ होइन, केही न केही हजुरले कस्तो हुन्छ नि यो ओरिएन्टेसन प्रोग्राममा चाहिँ कि हजुरलाई एउटा लेभलसम्म थाहा छ, कतिपय कुरा चाहिँ लर्न गरिदिन्छ भने कतिपय कुरा चाहिँ अनलर्न पनि गर्नुपर्ने हुन्छ कि। अनलर्न भन्ने हिसाब चाहिँ कसो अब केही कुरा थाहा छ होइन, ए मैले यो चिज चाहिँ मैले गलत बुझाइरहेको छु, ए यसको प्र्याक्टिस यस्तो रहेछ, गाइडलाइन चाहिँ हामीले यो भनेको रहेछ भन्ने कुरा पनि भयो होला भन्ने चाहिँ मलाई आशा छ। र आज चाहिँ हामीले यो हजुरलाई भनेकै थियौँ, आज चाहिँ हाम्रो आईको क्लास हुन्छ, आई केयरको क्लास हुन्छ। त्यसको लागि चाहिँ प्रशिक्षण दिन हाम्रो पाल्पा लाखो आँखा अस्पतालबाट चाहिँ डाक्टर साहब आइसक्नु भएको छ। त्यही भएर उहाँलाई चाहिँ एउटा अतिथिको आसन ग्रहण गरिदिनुको लागि चाहिँ अनुरोध गर्दछु। पाल्पा आँखा अस्पतालबाट हाम्रो डाक्टर राजीव केसी। अनि आजको चाहिँ मैले हिजो पनि हजुरलाई चाहिँ जानकारी चाहिँ गराएको थिएँ। आज चाहिँ उहाँको दुईवटा सेसन हुन्छ भन्नाले एउटै दुईवटा सेसन, हामीले दुईवटा सेसन हामी विभाजन गर्छौँ, तर एउटै क्लासमा चाहिँ उहाँले सबै टपिक कभर गरेर चाहिँ हामी हजुर चाहिँ चाँडोभन्दा चाँडो खाना खुवाएर चाहिँ आज बिदा गर्नेछौँ होइन। त्यस कारण अब चाहिँ डाक्टर साहबले आफ्नो हिसाबले चाहिँ क्लास लिनुहुन्छ।
सुनिएन, परिचय दिइरहनु भयो।
नमस्कार, मेरो नाम दिव्या अधिकारी, काम गर्ने लहर विपन्न आधारित स्वास्थ्य सेवा केन्द्रमा अनमी पदमा कार्यरत। नमस्कार, मेरो नाम पूजा अर्याल, तानसेन नगरपालिका वडा नम्बर 5मा कार्यरत छु। नमस्कार, मेरो नाम उमा मगर, म चाहिँ घर चाहिँ।
चिया आइपुग्यो। चिया खाऊ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चेतना राजोगी, पद अयफ, कार्यालय चाहिँ आधारभूत स्वास्थ्य केन्द्र ललितपुर, घर चाहिँ रामपुर 3। सबैलाई नमस्कार, मेरो नाम सौमी राणा, घर रामपुर नगरपालिका 2।
मेरो घर चाहिँ बुटवल 9 पुल्चोक। मेरो पहाड घर चाहिँ कीर्तिपुर 7। अनि अङ्कल हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि मैले अहिले चाहिँ।
अनुसार मैले आफूलाई चाहिँ मैले आजको प्रेजेन्टेसन चाहिँ कति डेप्थमा लैजाने अथवा कति सर्फेसली भन्ने भन्ने कुरा जान्नको लागि चाहिँ मैले चाहिँ तपाईँहरूको इन्ट्रोडक्सन दिएको है। ल, सुरु गरौँ अब। यो अप्थाल्मोलोजी सब्जेक्ट भनेको कस्तो सब्जेक्ट हो भने यसलाई हामीले माइनर सब्जेक्टमा गन्छौँ होइन। एमबिबिएसमा पनि हामीले त्यति धेरै ध्यान दिएर पढेको हुँदैन यो है। अप्थाल्मोलोजीलाई चाहिँ एमबिबिएसमा हामीले एकदम ध्यान दिएर पढ्ने भनेको मेडिसिन, सर्जरी, गाइनो गर्न मिल्दैन। धेरै सानो स्ट्रक्चर हुन्छ होइन, माइक्रोस्कोपले 10 टाइम्स जुम गरेर गर्ने छ भने it's very tough होइन। अनि एकदम स्किल्ड ह्यान्ड चाहिन्छ होइन, हात चाहिँ तपाईँको एकदम स्किल्ड हुनुपर्छ यो सर्जिकल पाटोको होइन। त्यस्तै मेडिकल पाटो पनि छ फेरि क्लिनिकल पाटो है। क्लिनिकल पाटो पनि एकदमै धेरै सानो स्ट्रक्चरमा धेरै रोग हुन्छ क्या, अनि त्यो बाझिन्छ क्या त्यहीँ कुन कुन हो। अब कन्जन्क्टिभाइटिस मात्रै आयो भने पनि तपाईँलाई त्यो कन्जन्क्टिभाइटिस छुट्याउनु पनि गाह्रो हुन्छ क्या, ब्याक्टेरियल हो कि भाइरल हो कि होइन, एलर्जीको हो कि त्यो हुन्छ। एउटा जब कन्जन्क्टिभाइटिस होइन, एकदम त्यो त सानो कुरो हो नि त, तर कहिले कहिले इभन है। त्यसैले चाहिँ अब सुरु गरौँ आजको टपिक है। अब आज चाहिँ मलाई चाहिँ धेरै टपिक दिनुभएको थियो, के के प्रेजेन्ट गर्ने भनेर है। मैले अनि सर हेरेँ, त्यसमा चाहिँ एकदम हाइफाई स्टफहरू पनि थियो है। कोरोइडल मेलानोमा, रेटिनोब्लास्टोमा पनि थियो। त्यो पढेर हामीलाई काम लाग्छ त अहिले यहाँ? मैले सबै स्किप गरिदिएछु है, सबै स्किप गरिदिएछु मैले चाहिँ। मैले चाहिँ हामी हिल्ली एरियामा बसेर जुन जुन सेटिङमा काम गर्छौँ त्यही त्यही रोगहरूलाई मात्रै राखेको छु मैले है। सबै स्किप गरेको छु। मसँग 130वटा स्लाइड थियो है, त्यसबाट घटाउँदा घटाउँदा मैले 75वटा बनाएको छु है। र एकदम तपाईँलाई इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु। डेली हामीले आफ्नो हेल्थ पोस्टमा देखिने कुराहरू मात्रै पढ्दा रमाइलो पनि हुन्छ नि त, यस्तो मेरोमा आउँथ्यो, यस्तो मेरोमा आउँथ्यो भन्ने हुन्छ नि। अब मैले तपाईँलाई रेटिनोब्लास्टोमा पढाएँ भने त कहिले आउँछ रेटिनोब्लास्टोमा? आउँदैन नि त होइन। त्यही भएर चाहिँ एकदम माइनर कुराहरू छ तर इन्ट्रेस्टिङ कुराहरू छ, सुरु गरौँ है त। ल, welcome introduction छ है। हजुरहरू नै हो फ्रन्टलाइन। अब सुरुमा चाहिँ बिरामी चाहिँ आएर सुरुमा ठोकिने चाहिँ हजुरहरूसँगै हो, त्यसपछि बल्ल चाहिँ हजुरहरूले त्यहीँ गर्नुहुन्छ, कता पठाउनुहुन्छ, त्यसपछि बल्ल चाहिँ हामीसँग आउँछ बिरामी है। त्यही भएर तपाईँहरूलाई सबैलाई welcome छ। अब मलाई दुईवटा टपिक दिनुभएको छ है, एनाटोमी अफ I र चाहिँ common eye problem and the first aid treatment है। फर्स्ट एड ट्रिटमेन्ट मात्रै हो, हामीले कुनै टर्सरी लेभलमा गएर गर्ने ट्रिटमेन्ट होइन, फर्स्ट एड मात्रै हो है। कहाँबाट दिन्छ खाना? कसले दिन्छ त? खाना दिनु पऱ्यो नि त आँखालाई। आँखालाई खाना दिने केले हो त? आँसुले हो नि त। अक्सिजन सप्लाई गर्ने, कर्नियालाई चाहिँ लुब्रिकेसन राख्ने, न्युट्रिएन्ट सप्लाई गर्ने सबै आँसुले हो। त्यसैले एकदम इम्पोर्टेन्ट छ। त्यसैले ड्राई आईको कुरा अहिले एकछिनपछि आउँछ, त्यो ड्राई आई किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि अहिले आउँछ है। अब यो पङ्क्टा, क्यानालिकुली, ल्याक्रिमल स्याक भनेको यिनीहरू चाहिँ सबै यहीँ छ, स्ट्रक्चरहरू हाम्रो आँखामा यहीँ छ। त्यही भएर चाहिँ यो यहाँबाट चाहिँ आँसु प्रवेश हुन्छ होइन, त्यसपछि यहाँबाट आएर आँसु यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै नाकमा गएर मुखभित्र जान्छ है। तपाईँले नोटिस गर्नुभएको छ नि होइन, तपाईँहरू चाहिँ रुनु भयो भने चाहिँ तपाईँको हुन्छ नि, किन त्यस्तो भएको त? किनभने तपाईँको त्यो आँसु त्यहाँबाट नाकमा जान्छ क्या है। तपाईँले नोटिस गर्नुभयो भने है। अब आउटर लेयर चाहिँ कर्निया र स्क्लेरा हो है। अब कर्निया चाहिँ एकदम ट्रान्सप्यारेन्ट हुन्छ है, अनि चाहिँ कर्निया चाहिँ तपाईँको एभास्कुलर पनि हुन्छ है। एउटा मात्रै पार्ट होइन आँखामा जो चाहिँ भेसलले सप्लाई गरे हुन्न क्या त्यसले चाहिँ, उसको न्युट्रिसन नै तपाईँको आँसुबाट आउँछ नि त होइन। कस्तो राम्रो छ नि, त्यही भएर कर्नियालाई ब्लड सप्लाई चाहिँ तपाईँको सिलियरी बडीले गर्छ। अनि तपाईँको यो सिलियरी बडीले चाहिँ तपाईँको के पनि गर्छ त, हाम्रो चाहिँ एक्वस ह्युमर जुन आँखाभित्र पानी हुन्छ भन्छ नि, तपाईँ डाक्टरले भन्नुहुन्छ नि पानी धमिलो भयो, तपाईँको आँखाको धारा धमिलो भएको छ भन्नुहुन्छ नि, हो त्यही एक्वस ह्युमरले यहाँबाट बन्छ क्या, ल्याक्रिमबाट बन्छ है, ल्याक्रिमबाट बनेर यसरी गर्दै यसरी गरेर आउँछ अनि त्यसरी गरेर ड्रेन हुन्छ है। अनि कोरोइड भनेको तपाईँको रेटिनालाई सप्लाई गर्ने भित्रको कुरा भयो, कोरोइड चाहिँ यहाँनिर हो होइन, सबभन्दा तलपट्टिको रेटिना, माथिपट्टि कोरोइड है। अब इनर लेयर है, अब सुरुमा हामीले बाहिरी लेयर हेऱ्यौँ, कर्निया हेऱ्यौँ, त्यसपछि मिडल लेयर हेऱ्यौँ, युभिया हेऱ्यौँ, त्यसपछि अझै भित्र लेयर हामी आयो त रेटिनातिर है। हुन्छ, रेटिना चाहिँ यो रेटिनाको लेयरहरू ड्युटी चाहिँ मैले हेरेँ होइन, मैले हेरेपछि चाहिँ अब अप्थाल्मिक तपाईँको डायग्नोज भयो हेर्ने बित्तिकै होइन, थाहा भइहाल्यो। अब जान्न क्या, जाँदै जान्न। तर त्यो आँखा चाहिँ बचाउन सकिएन, किनभने अलिकति लेट भइसकेको थियो। तपाईँको आउने कर्निया पनि मेल्ट भइसकेको थियो होइन। कर्निया मेल्ट तपाईँको 12 बजीतिर पेसेन्ट आएको थियो होला, कर्निया अलिअलि छोइसकेको थियो। हामीले एग्रेसिभ ट्रिटमेन्ट गरेर आइभी ओपन गरेर चाहिँ हाल्दाखेरि 3 वर्षमा उसको कर्निया पुरै मेल्ट भइसकेको थियो, एउटा आँखाको, एउटा आँखा चाहिँ इन्ट्याक्ट थियो। त्यति डेन्जर हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको सेटिङ, क्लिनिकल सेटिङमा चाहिँ कुनै पनि 1 महिनाभित्रको बच्चा, 30 डेजभन्दा अगाडिको बच्चा चाहिँ आँखा समस्या आयो, थोरै भए पनि कचेरा आएछ अथवा थोरै भए पनि रातो भएको छ, घाँस काट्दाखेरि, दाउरा काट्दाखेरि होइन चस्मा कतिबाट बचिन्छ क्या है। किन त्यो स्वाट्ट चस्मा लगाउँछ नि त, सेभ गर्ने भयो नि त।
धेरै सेफ हुन्छ।
यस्तै खालको त चाहिँदैन है, यस्तै खालको त चाहिँदैन। एउटा चस्मा सिम्पल चस्मा हामीले लाउने चस्मा भए पनि त भयो नि होइन, एउटा घरमा फालिएको चस्मा लगाए पनि त भयो नि सरल हाम्रो पावरको कुरा होइन, के होइन, प्रोटेक्सनको लागि त हो है। अब यो सबै कुराहरू सिकाउनु पर्छ क्या, अब भन्नुपर्छ, लात मार्नुहुन्छ, हाँस्नुहुन्छ, अब अनि छि भन्नुहुन्छ, के भन्नुहुन्छ। तर चाहिँ अब हामीलाई इभन क्याट्र्याक्ट सर्जरी गरेपछि हामीले ब्ल्याक ग्लास दिन्छौँ नि, उहाँ त्यो पनि लाउनु खोज्नुहुन्न क्या, हाँस्छन् मान्छे नि झन्, त्यसो नलागे झन् बिग्रेर। तर यो हाम्रो प्रब्लम हो, यो हामीलाई सिक्नुपर्छ, हामीलाई थाहा छ होइन, हामीले सिकाउनुपर्छ। अब यो टेरिजियम र पिङ्गेकुला भन्ने छ होइन, यो पिङ्गेकुला हो, यो टेरिजियम हो। तपाईँको सेटिङमा यस्तो धेरै आउँछ, आँखा मासु पलायो भन्छ नि त, आँखा मासु पलायो भनेको यही त हो नि त होइन, होइन त यो होइन। अब यो टेरिजियम, अब पिङ्गेकुला भनेको चाहिँ यसले कर्निया छोएको हुन्न, यो चाहिँ कोसो पलायो भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ मासु पलायो भन्यो है। यो अब यसले कर्निया यहाँ यो कर्नियामा छोछ, त्यही भएर यसलाई हामीले मासु पलायो भन्छौँ। यसले कर्निया छुँदैन, यसलाई हामीले चाहिँ कोसो पलायो भन्छौँ है। यो दुईवटा फरक हो है, पिङ्गेकुला र तपाईँको चाहिँ टेरिजियम है। अनि यो टेरिजियमलाई चाहिँ अब हामीले we need surgery, त्यसको लागि सर्जरी चाहिँदैन है, यसरी पनि छुटाउन सकियो नि त त्यहाँबाट। अनि किनभने यो त बढ्दैन नि त, यहाँभन्दा माथि बढ्दैन है। माघ फागुनमा ड्राई आई अलिकतिहरू बढी आउँछ। यो चाहिँ हाम्रो आई च्याप्टर हो। यो च्याप्टर फेरि यो कतै किताबमा छैन, मैले आफूले बनाएको हो, आफूले आफ्नो एक्सपिरियन्सले बनाएको हो। त्योभन्दा बढी कुन कुन महिनामा के आउँदो रहेछ भन्ने हामीले एउटा ट्याली गर्नुपर्छ नि त। यसले चाहिँ अब कतिलाई मिल्ला नमिल्ला होइन, मेरोमा त मिल्यो, मेरो एरियामा त मिल्ला। ल सक्सेस स्टोरी इन पाल्पा, हामीले पाल्पामा म आएपछि के गरेँ त भन्ने कुरा हो होइन। एउटा दुईवटा जति छ तपाईँको बाँड्यौँ है। अनि त्यसपछि के भयो त लास्टको लागि रिजल्ट चाहिँ उनीहरूको चाहिँ स्कुलको चाहिँ पर्फर्मेन्स राम्रो भयो। पहिला चाहिँ तपाईँको फेल हुने विद्यार्थी अहिले पास हुँदै आयो, पहिला चाहिँ ह्यान्डराइटिङ अक्षर नराम्रो हुने विद्यार्थीको अक्षर राम्रो हुँदै आयो, पहिला चाहिँ केही नबोलिकन बस्ने विद्यार्थी अब बोल्न थाल्यो। आँखाले त्यति गर्छ हेर्नु न, तपाईँले आँखै देख्नु भएन भने त कन्फिडेन्स पुरै लुज हुन्छ क्या, ह्यान्डराइटिङ पनि बिग्रिँदै जान्छ, पछि पछि बोल्न पनि मन लाग्दैन, साथी पनि कम हुँदै जान्छ, ओभरअल पर्सनालिटी हुन्छ, छोरी स्कुल पर्फर्मेन्स बढ्यो क्या है। टिचरहरूले त भन्नुहुन्छ नि त हामीलाई आएर, बच्चा रहेछ अहिले त सर चस्मा लगाएपछि त अहिले त डुल्ने खेल्ने कति गर्छ भन्नुहुन्छ क्या। अब सेफ्टीको कुराहरू चाहिँ तपाईँलाई थाहा छ, अघि मैले भनेँ है, सबै त्यही हो। च्यालेन्जेस भनेको हाम्रो जियोग्राफी एसेसहरू हो, इकोनोमिकल ब्यारियरहरू हो। अहिले चाहिँ अब हामीले त्यही भने नि वडामा गर्ने, एनजिओमा सपोर्टहरूको लागि दरखास्त गर्ने है। अनि कल्चरल बिलिफहरूलाई उनीहरूको बिलिफहरू मानिदिनुपर्छ है। अब बाख्राको दुध हाल्यो भन्दैमा हामीले कराउने चिच्याउने गर्नु हुँदैन। ए हाल्नुभयो अबदेखि नहाल्नु होला, र गाउँमा गएर पनि भन्नु होला कि अबदेखि कसैलाई नहाल्नु भन्ने, त्यसरी हामीले काउन्सिलिङ गर्नुपर्छ। के गरेको यस्तो, के गरेको यो बुद्धि छैन भन्नु थाल्यो भने के हुन्छ, उनीहरूको आफ्नो बिलिफ छ, हामीले त्यो बिलिफ किन तोड्ने होइन, किन हामीले आफ्नो समाजबाट सम्झाउनु। अब हाम्रो इम्प्याक्ट हाम्रो कमिटमेन्टको कुरा हो है। अब हाम्रो इम्प्याक्टहरू चाहिँ सबैलाई चाहिँ राम्रो दिउँ भन्ने, क्याट्र्याक्टहरू चाहिँ छिटो सन्चो पारौँ भन्ने, यो आँखाको अरूमा त हजुरहरूले गर्नुहुन्छ मलाई थाहा छ, यो आँखाको अलिकति गाह्रो भनेको चाहिँ तपाईँहरूलाई सामानहरू पनि छैन। अनि यस्तो अब यो पाल्पा जिल्ला अस्पतालमा लगभग जिल्ला अस्पताल भन्दा यो पाल्पा जिल्लामा ophthalmologist I think I'm the first one जो चाहिँ रेगुलर बसेको छ। यहाँ चाहिँ भिजिटिङमा आउने चाहिँ धेरै हुनुहुन्थ्यो पहिला पनि, तर यसरी चाहिँ बसेरै ओपिडी हेरेरै बसेरै गर्ने चाहिँ I think I'm the first one है। त्यो भएर चाहिँ तपाईँहरूले यस्तो एक्सपोजर पनि पाउनु भएको छैन पहिला पहिला है। अनि मैले हाम्रो त तल जिल्ला अस्पतालमा हाम्रो मेडिकल अफिसर भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ दिन्छु क्या यस्तो यस्तो बेला बेलामा है, भन्दा हुन्छ। माथि हाम्रोमा अप्थाल्मिक एसिस्टेन्टहरू हुनुहुन्छ, अप्टोमेट्रिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिन्छु। अनि हजुरहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, किनभने चाहिँ एक्सपोजर छैन नि त। अब न डक्टरले पढाउने न सामान दिने, कसले गर्ने? अब आज मैले भने अब तपाईँले 100% एक्सपिरियन्सहरू सुनाए पनि हुन्छ, धेरै त छैन, 5 मिनट हामी यसमा टाइम दिउँ है। 5 मिनट टाइम दिउँ, कति भयो? 10:30 भयो, 5-10 मिनट यसमा सकौँ, त्यसपछि अनि हामी सेसन इन्ड गरौँ है। आफ्नो एक्सपिरियन्सहरू सुनाउनु अथवा हजुरकोमा कुनै आँखा पेसेन्ट यसरी आएर चाहिँ मैले यस्तो गरेँ अथवा यसमा के गर्न सकिन्छ डाक्टर साहब भन्ने कुराहरू चाहिँ गर्न मिल्छ।
अहिले त सर विभिन्न सबै अब खसेकोमा अलिकति चाहिँ आँखामा जाने, सिधै जाने भन्ने।
सिधै जाने भन्छ नि। कति
हामी उपचार गर्छौँ सानोतिनो भनेर मान्छे जान्दैन, बिरामी पर्दाखेरि
तपाईँहरूको सरदर आँखाको बिरामी दिनमा कतिजना आउनुहुन्छ नि एभरेजमा? महिनामा एभरेजमा कति आउनुहुन्छ
बिरामी छ।
भन्नाले आँखाको हो क्या, आँखा हेर्न पर्ने हजुर है,
बिरामी।
महिनाभरमा कति आउँछ? अनि एकदम म्याक्सिमम् तपाईँले इन्काउन्टर गर्ने केसहरू के के हो नि? कन्जन्टिभाइटिस, एलर्जी, चिलाउने एलर्जी, चस्माको लागि होइन? कुन चाहिँ रातो? ए ठ्याक्कै प्याच जस्तो रातो तपाईँको त्यो सब ऊ कन्जन्टिभल हेमोरेज हो, त्यो चाहिँ एससिएच भन्छ त्यसलाई, एससिएच भन्छ, सब कन्जन्टिभल हेमोरेज हो त्यो चाहिँ। त्यो बेला तपाईँको कस्तो हुन्छ भने त्यस्तो रातो आएको भए चाहिँ डराउनु पर्दैन, that is very harmless until पेसेन्टको history लिनु पऱ्यो क्या। यदि पेसेन्ट is hypertensive र उसको रातो प्याच आएको भने तुरन्त रिफर, किनभने उसको चाहिँ नसा फुट्यो नि त, यहाँको नसा फुटेर रगत जाने हो। त्यस्तै नसा दिमागमा फुटेको भए स्ट्रोक हुन्थ्यो होला, त्यस्तै नसा यहाँ फुटेको भए उसलाई हार्ट एट्याक हुन्थ्यो, त्यस्तै नसा किडनीमा फुटेको भए बच्यो के ऊ आँखामा फुट्यो, नदेख्ने ठाउँमा फुट्यो, सेभ गराउन पर्ने है। यसरी काउन्सिलिङ गर्नु पऱ्यो क्या। तपाईँको यो नसा कहिले कहिले एकदम एग्रेसिभली खोक्नु भयो भने पनि फुट्ने नसा रातो हुन्छ आँखा एक ठाउँमा मात्रै, त्यसलाई हाम्रो सब कन्जन्टिभल हेमोरेज भन्छ। तपाईँलाई कन्स्टिपेसन छ, एकदम तपाईँ कन्नुपर्ने भएको छ भने त्यहाँ पनि तपाईँको नसा फुट्न सक्छ, किन यहाँको नसा त फ्रेजाइल हुन्छ नि त, सानो सानो नसा हुन्छ। तर अब त्यो तपाईँले हिस्ट्री लिनु पऱ्यो क्या। यहाँ आँखा रातो भएछ, हिस्ट्री लिनुभयो, म अस्ति एकदम रुगाखोकी लाग्थ्यो तपाईँलाई, लाग्थ्यो, धेरै घुवाइँ घुवाइँ खोकेको, केही गर्नु पर्दैन, अब्जर्भेसन, त्यो 21 दिन 3 हप्तामा जान्छ त्यो रातो, त्यो पनि भन्नुपर्छ पेसेन्टलाई फेरि 3 दिनमा आउँछ फेरि रातो भयो भने है, 21 दिन जति लाग्छ भन्नुपर्छ, 3 हप्तामा जान्छ भन्नुपर्छ है।
पेसेन्टले भन्नु के गर्ने बिहान उठ्दा यत्रो यत्रो धोका पर्थ्यो भन्नुहुन्थ्यो।
त्यही हो, सब कन्जन्टिभ स्पोन्टेनियस हुन्छ। 3-4वटा कारण हुन्छ, एउटा इडियोप्याथिक, स्पोन्टेनियस, त्यसपछि तपाईँको हाइपरटेन्सिभ, कन्स्टिपेसन अनि कफ एन्ड कोल्ड है, कुनै बेला गरुङ्गो भारी बोक्दाखेरि पनि फुट्न सक्छ है, त्यो चाहिँ त्यसलाई केही गर्नु पर्दैन, अब्जर्भेसन। एनिथिङ एल्स? जे सोध्नु पनि हुन्छ क्या, त्यो हामीलाई आँखाको त सिक्ने भनेर त आएको नि। अब म छु त जे सोध्नु न, जे मन लाग्छ सोध्नु न, तपाईँ हामीलाई
कुन टाइममा हजुरले भेट्न सकिन्छ बेला चाहिँ?
पालपा अस्पतालमा चाहिँ म सन्डे र फ्राइडे हुन्छु। आज मेरो त्यहाँ थियो, अब त्यहाँ भएन, यहाँ आयो होइन। सन्डे र फ्राइडे हुन्छु। मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे चाहिँ म माथि अस्पताल हुन्छु फुल टाइम है, 10 to 5। Surgery हाम्रो चाहिँ आइतबार र बुधबार हुन्छ है। हामी अर्को डाक्टर साहब पनि हुनुहुन्छ हाम्रो, नयाँ डाक्टर साहब आउनुभएको छ अहिले चाहिँ, म पछि डाक्टर बेबिका फुयाल भन्ने हुनुहुन्छ, उहाँ र मैले चाहिँ मिलेर गर्छौँ। उहाँ चाहिँ क्याम्पमा ओटी गर्न गएको बेलामा चाहिँ म यहाँ हेर्छु, म गएको बेला उहाँले हेर्नुहुन्छ, त्यसरी हामी गर्छौँ है, मिलेर गर्छौँ। उहाँ चाहिँ फेरि यहाँ अस्पताल हुनुहुन्छ, म मात्रै गर्छु। अरू केही
सबभन्दा रेड I hospital हाम्रो।
डाक्टर साहब ठिकै छ? डाक्टर साहब हाम्रो चाहिँ कहाँ हो यो कार्यक्षेत्र?
हजुर, मेरो हुम्की हस्पिटल कि अस्ति क्याम्प भएको थियो नि त्यहाँ
कार्यक्षेत्र कता तपाईँको? ए अँ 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 ए डाक्टर साहब आउनुभएको थियो, डाक्टर बेबा फुया। कतिजना गऱ्यो त्यतिखेर?
24जना भयो।
14जना गऱ्यो है, आउँदैन है।
15जना आउने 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 24जना, 15 24जना
अनि ए कति वर्ष भयो तपाईँ त्यहाँ गर्नुभएको?
म 4 महिना हुन्छ, म 5 साल भएको छ 5 इयर्स भनौँ न।
ए 5 इयर्स भयो। ए योपालि दिनुभयो, सिई दिनुभयो?
म बाहिरै ट्राई गरेर।
बाहिर ट्राई गर्नुभएको छ? ए युएसएमएल ट्राई गर्नुभएको छ? ए ल ल, अस्ति भर्खरै सिई सक्यो नि हाम्रो एमडीको इक्जाम चाहिँ, रिजल्ट पनि आइसक्यो है। अब कोही कोही पाउने भयो। हामी पाउनु त यस्तो थियो कि गाह्रो थियो कि अब हेर्नु न, अब हामी स्कलरसिपमा पढ्यो है, अब सिटै घटाइदियो कि, अब नाम्चीले पहिला 20वटा दिन्थ्यो है अप्थाल्मोको, पछि त 12वटा पो गराइदियो। अब 12वटा, अब तपाईँ इमेजिन गर्नु न, यत्रोजनामा 12जना पढ्नु कति गाह्रो हुन्छ क्या। अब आफूलाई पढ्न मन लाग्यो अप्थाल्मोलोजी है, अनि अब पढ्न मन लाग्दैन स्कलरसिपमा फेरि। अब कसलाई चाहिएको, कि त टिचिङ चाहियो कि त बिल चाहियो, अब अरूलाई अनि अब सिटै घटाइदियो क्या जम्मा 12वटा।
अब म भन्छु नि त मेरो एक्सपिरियन्स चाहिँ है। अब हाम्रो सरले डक्टरले एकदम राम्रो भन्नुभयो नि होइन, एकदम राम्रो छ। अप्थाल्मोलोजी भन्ने टपिक चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गरेँ। म लगभग 8 इयर्स अगाडि अप्थाल्मोमा हाम्रो फोर्थ इयरमा हुन्थ्यो होइन। हाम्रो डाक्टर साहब चाहिँ वान अफ the pioneer हो क्या, एमडी अप्थाल्मोलोजी सुरु गरेको कि एमडी भन्दा पहिला डिप्लोमा हुन्थ्यो क्या नेपालमा पनि। उहाँ चाहिँ पायोनियर, लगभग उहाँ फर्स्ट ब्याच नै हो अप्थाल्मोको, फर्स्ट ब्याचको फर्स्ट स्टुडेन्टहरू भएको थियो कि। उहाँ चाहिँ पछि मेडिसिन चुज्नुहुन्थ्यो उहाँले बरु अप्थाल्मो भन्दा मेडिसिन क्या किन लाग्छ यहाँ चाहिँ। तर 6 महिना नेपाल, 6 महिना भन्थ्यो यहाँ है। 6 महिना पढाउनुहुन्थ्यो, इक्जाम हुन्थ्यो एक वर्षपछि होइन, ठ्याक्कै हाम्रो इक्जाम। अनि त्यसपछि के भन्दा सरले खतरा खतरा हुन्छ नि त पढाउँदा, फेरि फ्याकल्टी पनि एकजना मात्रै, फ्याकल्टी पाउनु पनि गाह्रो छ नि त अप्थाल्मोलोजी, सरले भन्नुभयो नि त, फ्याकल्टी पाउनु पनि गाह्रो। अनि त्यसपछि के भन्दा अब स्टुडेन्ट त्यति बेला मेडिकल लगाउने पनि थिएन हाम्रोमा पनि, हामीलाई अर्को अस्पतालमा लान्थ्यो होइन, मैले मेडिकल कलेजको नाम चाहिँ भनिनँ अहिले होइन, अर्को अस्पतालमा लाने। अनि लास्टमा 6 महिना पढाएको छ फेरि, अनि उहाँले कति बुझाउनु भयो कि मलाई ग्याप भयो नि, धेरै वर्ष भयो नि त मैले पढेको त। अब अप्थाल्मोलोजी के हुन्छ, माइनर विषय भनेको छ होइन, अनि 6 महिना पढे हुन्छ होइन, 6 महिना पढ्न थाल्यो भने ठ्याक्कै यता बाङ्गिन्छ उता बाङ्गिन्छ, त्यो टाउको दुख्ने विषय हो। उहाँले यस्तो सरल भाषामा, किनभने हामी त कम्युनिकेबलमा हो नि त, हुन्छ नि, सरल भाषामा पढाउनु भएको छ होइन। अनि सरले भन्नुभयो स्टेरोइड चाहिँ हामी पढाएको भनेको स्टेरोइड चाहिँ सकेसम्म कसैको पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ, छैन होइन स्टेरोइड है। हाम्रो स्टेरोइड भनेको दुई धारे तरबार ठाउँमा लगायो भने रोग मऱ्यो, ठाउँमा लगाएन भने आफै मऱ्यो हो क्या। फेरि स्टेरोइड भनेको त्यस्तो हो क्या, जेमा चलाउँदा पनि। अनि अप्थाल्मोलोजी त फेरि एकदमै सेन्सिटिभ कुरा हो क्या, एकदम सीमित ठाउँमा मात्रै लगाउनु पर्ने छ। हामीलाई पनि पढाउँदा त्यही भएन कि as a MBBS pass out भएर मैले पनि स्टेरोइड चलाउँदिनँ है, मैले पनि चलाउँदिनँ क्या स्टेरोइड, सकेसम्म चलाउँदिनँ। अरू के अटिक्या सटिक्यामा हुने भनेर चलाउने कुरो हो। डाक्टर साहबहरूले त एमडी गरेपछि सिक्नुभएको है, र हामीलाई भनिसक्नु भयो डाक्टर साहबले। मान्छे हामीलाई के हुन्छ, हामी एकदमै एग्रेसिभ हुन्छ क्या, हामीलाई नयाँ नयाँ कुरा गर्न मन लाग्छ हो, इन्टरभेन्सन गरिहालौँ जस्तो पनि हुन्छ नि, त्यो होइन क्या। सुरुमा नयाँ डक्टरले सिक्ने हो क्या त्यो भने, नयाँ डक्टर भयो भने कतिलाई अपरेट गर्नु भन्ने हुन्छ क्या, तर एक्सपिरियन्स भइसकेपछि when not to operate भन्ने जानिन्छ अरे कि डाक्टर साहबले भन्नुभयो नि, when to operate जान्ने मान्छे ठुलो होइन क्या, कहिले नगर्ने भन्ने जान्ने नै सब।
अनि बुझ्यो पनि, सानो सानो कुरा चाहिँ हामीले बुझ्यौँ।
यस्तो हुन्छ क्या, जस्तो कस्तो हुन्छ नि तपाईँको डाक्टरले भने चाहिँ तपाईँले चाहिँ अब एमडी गर्नुभयो होइन, एमडी गरेपछि अब धेरै कुरा यति रगडे हुन्छ कि होइन, तपाईँलाई अब भन्न बुझाउन सजिलो हुन्छ क्या। अब होइन, बुझ्नुभयो नि मैले भनेको, तपाईँ धेरै जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ क्या बुझाउनलाई। मैले हाम्रो यो पालपा टेक्निकल इन्स्टिट्युट छ नि, त्यहाँ चाहिँ मलाई हाम्रो हेल्थ असिस्टेन्ट थर्ड इयरको लागि क्लास लिन बोलाउनु भएको थियो कि। अब तपाईँ यहाँ आउनुभएको छ किन हाम्रो तपाईँको लेजर I surgery refraction गराउने, अब त्यस्तो मेसिन कहिले देखेकै हुँदैन नि त एमबिबिएसमा। अब तपाईँ त्यहाँ गएर पढेपछि तपाईँले अब म त्यस्तो त्यहीँ पढ्ने मान्छेलाई त मलाई गाह्रो भयो कि तपाईँहरू कहिले पनि एक्सपोज हुनुभएको छैन नि त। तपाईँले यति बुझ्नु, यति भन्नु, तपाईँले यति अँ भनिदिनु मेरो लागि ठुलो कुरा हो कि है। त्यही भएर चाहिँ मिलेर सल्भ गरौँ। म यहीँ छु, म 3 वर्ष 2 वर्ष मेरो इन्डिङ स्पिच के छ भनिदिनु न।
बेसिक हाम्रो कम्युनिटी सेटिङ्समा के कस्ता केसेसहरू लिएर चाहिँ क्लाइन्ट्सहरू हाम्रोमा हाम्रो स्वास्थ्य संस्थामा आउनुहुन्छ र त्यसलाई चाहिँ हामीले कुन एप्रोचबाट गर्दा चाहिँ त्यसको चाहिँ बेस्ट चाहिँ हामीले डिसिजन लिन सकिन्छ त होइन, त्यसको बेस्ट म्यानेजमेन्ट एप्रोच चाहिँ के हो भन्ने।
तालिम सफल लागि सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता किसिमका तालिमहरू स्वास्थ्य कार्यालय तथा जसले अर्गनाइज गर्नुभयो उहाँहरूले यस्तो कार्यक्रम फेरि पनि रिभ्यू गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
धन्यवाद हाम्रो सिस्टरलाई। पक्कै पनि अक्षयपूर्ण मन्तव्यले भोलिका दिनमा हाम्रो अरू आउटरिच गर्ने कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अझ यसलाई थप कस्तो ढङ्गबाट कुन मोडलबाट चाहिँ हामीले आउटरिच र अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दा चाहिँ थप प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ हामीले त्यो कुरालाई चाहिँ मनन गरेका छौँ।
र अघि मैले फेरि के भनेको चाहिँ हाम्रोमा चाहिँ एकजना पार्टिसिपेन्ट चाहिँ लास्ट इयर पनि यही कार्यक्रममा हुनुहुन्थ्यो र प्लस यो वर्ष पनि त्यही कार्यक्रममा चाहिँ आउनुभएको छ। र के छ भने हजुर।
पुरै टेन्सन भयो। खानाको सुरुवात हुँदैछ। अब खाना खाने। सानो सानो राम्रो रहेछ कि पौवा, सानो सानो होटल राम्रो रहेछ हौ पौवा होटल।
यत्रो तपाईँ गाउँमा यसो खोल्नु खत्रै हो नि।
त्यही त। चाहिँ हामी शिवरात्रिको दिन शिव मन्दिर आइयो, साई मन्दिर आइयो। छोरा बुहारीले पूजा गर्दैछन्, मैले गरिसकेँ अघि नै। बेलपत्र चढाइदेऊ, ढोगेनौ? बाबाको मन्दिरमा आइयो आज। यहाँ नजिकै रहेछ, हामीलाई थाहै नै। शनिबार पनि हुन्छ भजन? कति बजे? त्यही 4 बजे? 4 बजे। ए ल ल। ए आनन्दले 4 बजे हुँदो रहेछ, आनन्दले आए पनि हुने रहेछ। अफिसको छुट्टी हुने अनि सबैलाई सजिलो भयो नि त, विद्यार्थीहरूलाई पनि। ल नमस्ते गरिदेऊ न त, साईराम भनिदेऊ।
ए नमस्ते गरिदियो आमालाई, नमस्ते गरिदियो आमालाई, नमस्ते।
साईराम भन, साईराम।
साईराम भन।
बजाउ बजाउ, जय भन, गौरी शङ्कर की जय भन सानो। आउ जाऊँ माथि जाऊँ। बाबाको मन्दिर, साईराम राम्रो रहेछ त यहाँ मन्दिर त, दामी रहेछ। यहाँ माथि माथि हो भजन त। नै नै ए
हजुर त्यहीँ बस्नुहुन्छ?
यिनलाई त दुःख नदिए त सही छ।
गाह्रो हुन्छ क्या।
चरणमा ढोको बाबाको,
पहिला पहिला मुआइना गरिन्थ्यो, मुआइना के रहेछ यो भनेर।
जाऊ चरणमा।
यही हो।
माथिबाट राख्ने हो, मैले त्यो माथिबाट राखिदिएँ। समातेको समातेको गरी। होइन ठिकै छ, हाम्रोमा बुटोलको झन् कति सानो छ।
सानो भयो कोही त अटेन क्या त्यहाँ। यत्रो सानो बच्चा मात्रै रहेछ होइन। अलिक ठुलो बनाएर तपाईँले अलिक ठुलो ठिकठाक भन्नु।
ल भयो भयो,